यो भयानक दृश्य देखिरहँदा अनि यो भिडियो हेरिरहने सम्पूर्ण महानुभावहरूलाई यो भिडियो देख्दा अचम्म लाग्न सक्छ। दनदनी आगो दन्किरहेको छ, धुवाँ कालो मुस्लो बनेर आकाश नै कालो हुने गरी धुवाँ फैलिरहेको छ। सबजना हेर्न व्यस्त छन् आगो दन्किरहँदा पनि। करिब आगो लागि भएको 25देखि 30 मिनटभित्रमा दमकल आउँछ। साइरन बजाउँदै ननस्टप आएको दमकल जब घटनास्थल आइपुग्छ अनि पानी छ्याप्न खोज्छ, तर संयोगवश दमकलको पाइपमा रहेको पानी आगलागी भएको स्थलसम्म पुग्नै सक्दैन। विडम्बना यतिसम्म छ कि घटनास्थल पुगेको दमकलको पानी घटनास्थलमा रहेको आगलागी भएको घरमा पुग्नको लागि प्रयोग गरिने पाइप बिचैमा फुट्छ। पहिलो दमकल आउँछ, पानी हाल्न लाग्दा दमकलको पाइप फुट्छ, दमकल त्यत्तिकै रमिता हेरेर बस्छ, न पानी हाल्न सकिन्छ न अब अर्को पाइप नै छ। फेरि घटनास्थलमा दोस्रो दमकल आइपुग्छ, साइरन बजाउँदै साइट लाउँदै मान्छे साइट लाउँदै दमकल आइपुग्छ, तर फेरि पनि विडम्बना, दमकलमा पानी नै छैन, खाली दमकल आइपुग्यो घटनास्थलमा। आश्चर्य, सबै चकित छन्। दनदनी आगो दन्किरहेको छ, तर पनि दमकल आइरहँदा अझै आगोको बहाव बढिरहेको छ। यसै गरी एकपछि अर्को गर्दै तेस्रो दमकल पनि साइरन बजाउँदै ननस्टप आइपुग्छ। तेस्रो दमकल आइपुग्दा पनि घटना साम्य भने कदापि भएको छैन। हामी घटनास्थल पुगेर नै यो रिपोर्टिङ तयार गरिरहेका छौँ र जे देख्यौँ त्यो जस्ताको तस्तै तपाईँहरूको माझ प्रस्तुत गरिरहेको छौँ। जब तेस्रो दमकल आगलागी भएको स्थलमा आइपुग्छ र पाइप हालबाट पानी हाल्न खोज्छ, फेरि पनि विडम्बना कति पटक भन्नु, त्यही पाइप बिचैमा फुट्छ। दनदनी दन्किरहेको आगो झन् दन्किन थाल्छ, न आगोमा पानीको एक छिट्टा नै पुगेको छ। यसरी तेस्रो दमकल आएर पानी हाल्न आँट्दा पनि पाइप फुटे पश्चात चौथो दमकल फेरि आउँछ। जब चौथो दमकल आउँछ, सबै कार्यालयमा रहेको कागजात अनि सबै सम्पत्ति नष्ट भएपछि चौथो दमकल घटनास्थल पुग्दा आगोको बहाव घटिसकेको हुन्छ। चौथो दमकलबाट आए पश्चात त्यहाँबाट पनि केही मात्रामा घटनास्थलमा पानी हालिन्छ, तर पानी हाल्नु अगाव नै आगो साम्य भइसकेको हुन्छ। यसरी बारम्बार दमकल घटनास्थलमा आउँदा पनि घटनास्थलमा आगो दन्किरहनु अनि करोडौँ लाखौँ अरबौँको क्षति हुनु कस्तो विडम्बना, प्रश्न गर्न मन लाग्छ। घटनास्थल पुगेर नै यो लाजमर्दो दृश्य भनौँ, सिधै लाजमर्दो दृश्य भन्न सकिन्छ, किनकि बारम्बार बारम्बार पटक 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 दमकल आइरहँदा पनि रमितेदार बन्छन् सबै दमकल। फुट्छ पाइप फुट्छ, कतै मेरो मिडियामा आउँछ कि भनेर फुटेको पाइप हत्त न पत्त लुकाउन खोजिन्छ, तर यो तस्बिर, त्यो भिडियो हामीले कैद गर्न सफल भएका छौँ। जब घटनास्थलमा हामी पुगेका थियौँ, आगो दनदनी दन्किरहेको छ। काठमाडौँको मुटु भनेर चिनिने अनि प्रधानमन्त्री कार्यालयको नजिक रहेको काठमाडौँको बालुवाटार स्थित सुबिसको कार्यालय पूर्ण रूपमा आगलागीबाट ध्वस्त भएको छ।
अहिलेसम्म दमकल निभाउन सकिरहेको छैन।
फेरि आयो, त्यसको नाला फुट्या छ, फेरि अर्को आएछ, त्यसको नाला फुट्या छ। कुनै पनि दमकलले चाहिँ 2 लिटर पनि पानी हालेको छैन।
त्यही भएर यो चाहिँ एकदमै यो कस्तो भन्दाखेरि मानवीय क्षति भित्र को चाहिँ थाहा भएन, यहाँ गार्डहरू कोही हुनुहुन्छ कि होइन, अब हामी पनि थाहा भएन होइन।
मानवीय क्षति भएको छ कि छैन? हजुर, अघि एकजना दिदी हुनुहुन्थ्यो भित्र यो ग्यासको सिलिन्डर पड्केर
होइन, यो त सर्किट होला, तर भित्र चाहिँ तेलको ट्याङ्कर थियो भन्ने कुरा आएछ।
अनि यो आगो निभाउनलाई दमकलहरू जति आयो त्यसले
होइन, एउटा दमकलले नै काम गरेन, सबै बिग्रेर आएको, कोही पानी नलिकन आएको। त्योभन्दा बरु हामीले वरिपरिबाट चाहिँ बाल्टीमा र ग्यालिनमा चाहिँ पानी उठाइदिएर यो सबै दमकलमा चाहिँ यो सबै दमकलमा पनि भ्रष्टाचार भएको देखिन्छ, किनभने कोही कोही नाला पानी नलिएर आएको। यो सबै यो सरकारको निकम्मापन हो, यो नगरपालिकाको, महानगरपालिकाको। अब यो के भयो भने हामी यहाँ रेस्टुरेन्टमा बसिरहेको थियौँ होइन, अनि आगोको मुस्ला आयो सानो, त्यसपछि यता पड्क्यो भन्ने थाहा भयो। पहिला यहाँ पनि यो चिसो चिसो त भइरहेको थियो क्या पहिलादेखि नै थाहा भयो होइन, तर त्योभन्दा नि त ठुलो कुरो भएन। तर के भयो त भन्दाखेरि चाहिँ आगलागी भइसकेपछि चाहिँ ऱ्यापिड रेस्पोन्स हुनु पऱ्यो क्या। यो काठमाडौँको त मुटु हो नि होइन, यहाँ राष्ट्र ब्याङ्क छ, यहाँ खरबौँ खरबौँको सम्पत्ति छ होइन, त्यो हाम्रो सम्पत्ति हो नि। त्यसपछि हाम्रा प्रधानमन्त्री पनि यहीँ बस्छन् होइन, त्यसपछि तपाईँको चाहिँ प्रधान न्यायाधीश, सभामुख होइन, यो त हाट बालुवाटार होइन। यसमा त विदिन 2-3 मिनट्स चाहिँ आउनु पऱ्यो नि त यो चिजहरू होइन। आगलागी भयो, आगलागी त हामीले रोक्न सकिँदैन, यो त दुर्घटना हो नि त होइन। दुर्घटना भइसकेपछि चाहिँ त्यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गरिन्छ, रेस्पोन्स गरिन्छ भन्ने त्यो हो तयारी होइन। अब यहाँ तयारी चाहिँ जिरो रहेछ। हेर्नुहोस्, तपाईँको पानी खान पऱ्यो भने हाम्रा नेताहरू सिङ्गापुर र दुबई जान्छन्। यहाँ हेर्नुहोस्, काठमाडौँको मुटुमा चाहिँ यति ठुलो दुर्घटना भयो। पहिलो दमकल आउनलाई चाहिँ 15 मिनट ए 25 मिनट लाग्यो, त्यो दमकलले 2 लिटर पनि पानी हालेन। ल हेर्नुहोस्, त्यो त सर्ट सर्किट होला, त्यो त हामीलाई थाहा भएन, हामी त बाहिरको मान्छे होइन।
आगलागी हुनुको मुख्य कारण चाहिँ के थियो?
पहिलो दमकलले 2 लिटर पनि पानी हालेन, दोस्रो दमकल आयो अर्को 10 मिनटपछि, त्यसको नाला फुट्या रहेछ। तेस्रो आयो, तेस्रोले पानी नलिकन आएको, चौथोले अलिअलि पानी लिएर आएको, त्यसले हाल्नै सकेन, त पिचकै गएन। अनि पाँचौँ आएपछि यो कुन चाहिँ महानगर कुन आएपछि चाहिँ त्यसले अलिअलि गर्यो हेर्नुहोस् होइन। अब 1 घन्टासम्म नेपाल आर्मीको आएपछि त्यसले चाहिँ अलिअलि काम गर्यो हेर्नुहोस् होइन।
नेपाल आर्मीको ग्रुप आयो,
अब हामीले चाहिँ भन्न खोजेको के त भन्दाखेरि लापरवाहीको नि हद हुन्छ होइन। प्रधानमन्त्री यहीँ बस्छन्, महानगरपालिका हो यो होइन। अब यस्तो लापरवाही हामीले चाहिँ यस्ता मान्छे यस्ता ऊबाट चाहिँ के एक्सपेक्ट गर्न सकिन्छ? भगवान् भरोसा हेर्नुहोस्, हामीले चाहिँ यिनीहरूबाट चाहिँ केही आश नगरे हुन्छ। हेर्नुहोस्, हामी सबैले बरु दमकललाई ढुङ्गा हालेर यसलाई कुच्चाएर पठाइदिउँ, किनभने दमकलको त नाली पनि फुट्ने हो भनेपछि त्यहाँनिर भ्रष्टाचार गरे यी ठाउँहरूले चाहिँ पाइप फुटेको लिएर आएको, पानी नभएको दमकलमा नि पानी नआउने पनि हुन्छ।
कामै गरेन क्या, पम्पले कामै गरेन क्या।
रमिता हेर्न आएको त गाई जात्रा भयो दमकलहरूको चाहिँ। त्यही भएर यो दमकललाई चाहिँ बरु ढुङ्गा हानेर फुटाइदियो, काम छैन यिनीहरूको चाहिँ भनेर पनि हामी चाहिँ आक्रोश व्यक्त गऱ्यौँ। त्यो त गरिएन, गर्ने कुरो नै हुन्थेन होइन। बरु चाहिँ वरिपरिको जनताले चाहिँ बाल्टी र ग्यालीमा पानी लिएर हालेको भए यो चाहिँ तुरुन्तै निप्थ्यो। हेर्नुहोस्, यो दमकल रमिताको लागि आएछ। अब यही दमकल देखाएर भोलि के के गर्ने होलान्। काठमाडौँ नगर महानगरपालिकाको चाहिँ केही तयारी रहन्छ, मेयर के के हुन्, यी प्रधानमन्त्री के के छन्, यी जम्मै रमिता हेर्न बसेका रहेछन्। अब तपाईँ इमेजिन गर्नु न, प्रधानमन्त्री पानी खानलाई चाहिँ दुबई जाने, ल हेर्नुहोस् यहाँ यस्तै के हो ल भन्नु, कति अरबौँ क्षति भएन, कति क्षति त अरबौँ भने तपाईँ त्यति मात्रै होइन नि त।
क्षति चाहिँ धेरै भइसकेको छ, भर्खर नियन्त्रणमा आएको।
तपाईँको चाहिँ अब कति दिनसम्म त हामीले इन्टरनेट चलाउन पाइएन। म पनि सुविधा ग्राहक हो, त्यसको पनि क्षति, त्यो पनि क्षति होइन, धेरै छ। हेर्नुहोस्, यो जम्मैमा भ्रष्टाचार जस्तो देखिन्छ, किनभने त्यो दमकलको त्यो नाला फुट्नु भनेको चाहिँ त्यो लापरवाही होइन, त्यो भ्रष्टाचार होइन ल भन्नु त। 5वटा दमकलमा 4वटाले कामै गरेन, 2 लिटर पनि पानी हालेन। अब तपाईँ भन्नु न, त्योभन्दा यसरी बाल्टीबाट फालेको छिटो हुन्थ्यो नि। त्यही भएको हुनाले हामी चाहिँ एकदमै दुखित छौँ। हेर्नुहोस्,
खास यो आगो लागि हुनुको खास कारण चाहिँ के जस्तो लाग्छ?
त्यो सर्किट जस्तो लाग्छ। अब सुन्दाखेरि चाहिँ त्यो सर्ट सर्किट भयो, त्यो चाहिँ डिजलको ट्याङ्कमा गयो भन्ने कुरो छ होइन। तर यहाँ डिजल पनि थियो अरे भित्र 5-6 हजार लिटर जति ट्याङ्क चाहिँ।
भित्रको अवस्था अब नियन्त्रणमा आइसकेको छ आगो लागि।
अहिले त अब 1 घन्टामा त आउनै पऱ्यो नि, काठमाडौँमा पनि 1 घन्टामा आएन भने त अब के गर्ने भन्नुहोस्। माटो फालेर ढुङ्गा फालेर भए पनि नियन्त्रणमा आइहाल्थ्यो नि यति बेलासम्म त होइन।
त्यहाँ रहेका कर्मचारीहरू चाहिँ बाहिर
छैन, केही पनि छ मानवीय क्षति छैन अहिलेसम्म चाहिँ त्यसो छ।
दुईटा त्यहाँ के पड्किया पनि थियो, खास पड्केको
घर त्यो पड्केको चाहिँ तपाईँको चाहिँ डिजलको ट्याङ्क भन्ने कुरो छ, डिजलको ट्याङ्क छ त्यो 6000 लिटर चाहिँ तेल थियो भन्ने कुरो छ होइन।
डिजेलको ट्याङ्क चाहिँ।
प्लस अब सर्भरहरू थियो होला, त्यो चाहिँ पड्केको चाहिँ। अब कालो मुस्लो आयो नि, त्यो कालो मुस्लो चाहिँ तपाईँको चाहिँ तेलकै हो क्या, त्यो चाहिँ तेलकै मात्रै, पेट्रोलियम खानीबाट निस्किन्छ नि तेल, देख्नु भएको छ नि तपाईँले रिफाइनरीमा।
आगो लागि चाहिँ कति बजी भएको थियो ठ्याक्कै?
ठ्याक्कै तपाईँको यो 12:20-25, 12, 12:30 हुनुपर्छ, ठ्याक्कै 12:30 जस्तो लाग्छ, ठ्याक्कै 12:30 हामी भर्खरै कफी खान लागेको थियौँ होइन। अब यस्तो साह्रै दुःखद घटना भयो होइन। तर अझ भनौँ
जुन यो मेन स्टेसन पड्किएको छ, सुपिसरले के भन्नुभएको छ?
त्यो जेनेरेटर अब चाहिएको छैन
अल्टरनेट
होइन, गाडीको लागि हाम्रो जेनेरेटर।
खास नेट चालु छ अवस्था छ कि छैन?
त्यो त हामीले पनि चेक गरेको छैन अहिले चाहिँ होइन। तर सायद हो छ होला उहाँहरूको ब्याकअप चाहिँ होइन, उहाँले निकाले हुन्छ, टेक्निकल मान्छेहरू हो, उहाँहरूसँग आइडियाहरू मल्टिपल प्लानहरू राख्नुहुन्छ होइन। तर साह्रै दुःखद घटना भन्नुभयो होइन। अब हेर्नु न, यत्रो नेपालको सारा यही हो नि त सेन्टर मुटु, त्यहाँ 45 मिनटसम्म पनि टिम नआउने हो ल भन्नु त। त्यो अब एक दुईजना यहाँ ट्राफिकको त सिटी बजाउने भाइ यताउता गऱ्यो, यहीँ रेस्टुरेन्टको गार्डहरूलाई लिएर गयो, हामीले तितर बितर पार्यो ल हेर्नु सबै यस्तो छ। सबै पुलिसहरू थिए यहीँ, ऊ आर्मीहरू त्यहाँ बसिरहेको थिए, आएर यसो
एकैचोटि झपझप भएको थियो कि
होइन। तपाईँको एउटा सानो आयो मुस्लो होइन, त्यसपछि चाहिँ तपाईँको चाहिँ एकदमै ठुलो भयो।
एकदमै
तपाईँको विदिन 3-4 मिनटमै तपाईँको सट्टै आइहाल्यो कि, एकदम बढ्यो त्यो चाहिँ।
बढी।
अनि त्यसपछि तेल छ यत्रो भन्ने भयो, सायद त्यो ट्याङ्कमा गएपछि त्यो चाहिँ धेरै माथि आयो कि त्यो
पहिला त फायर एक्सटिङ्ग्विसरले चाहिँ हाने रहेछ नि त, तर कन्ट्रोलमा आएर।
त्यो फायर स्टेसनले त सानो त्यो निभाउने इनिसियल हो। अब यो यत्रो मुस्लो होइन, त्यो फायर एक्सटिङ्ग्विसरको त कामै थिएन कि, त्यो त हुन्छ नि सलाइको काँटी गर्दाखेरि आउँछ नि, हो त्यसलाई निभाउने हो क्या यहाँ राखेको त। यहाँ त दमकलहरू रेडी भएर बस्नु पऱ्यो नि। अब प्रधानमन्त्री कार्यालयमा चाहिँ के, राष्ट्र ब्याङ्कमा चाहिँ छुस्स भएको भए के हुन्थ्यो ल भन्नु त। त्यहाँ कति छ हाम्रो सम्पत्ति, जनताको सम्पत्ति ल। अनि त्यो ठाउँमा चाहिँ यस्तो क्रिटिकल ठाउँमा पनि तपाईँको चाहिँ 20-25 मिनटसम्म दमकल नआउने, आएको दमकलले 1 लिटर पानी पनि नफाल्ने, फ्यास पनि नफाल्ने, अनि त्यस्तो पनि हुन्छ ल भन्नु त। अरू अरू दाइहरू पनि हुनुहुन्छ यहाँ ल, उहाँ त यहाँको म्यानेजरै हुनुहुन्छ ल। पानी नै सुरुकोले हालेको भए 2 लिटर पानी हालेन भने त्यस्तो पनि दमकल हुन्छ होइन? ल तपाईँहरू पनि बोल्नुहोस् त ल, उहाँहरू यहीँको हुनु। यो दमकल चाहिँ रमिताको लागि आयो भनेर
अब यस्ता घटनाहरूमा चाहिँ तत्काल चाहिँ यो अब दमकलहरू आउन नेपाल सरकारले के गर्नुपर्छ?
होइन। यो चाहिँ धेरै लर्निङ लेसनहरू हुनु पर्यो। के गर्ने यार, भ्रष्टाचार नगरौँ क्या दमकल किन्ने बेलामा, दमकललाई मेन्टेन गरेर राखौँ, त्यो नाला त्यो पाइपलाई चाहिँ रेडी बनाएर राख्नुहोस्। पाइप अब त्यो बिचरा आर्मी पुलिसको भाइहरू चाहिँ त्यो पाइपबाट चाहिँ पानी निस्किन थालेपछि, फोटो खिच्न थालेपछि चाहिँ त्यो पाइपै युज गरेनन् के, त्यस्तो पनि हुन्छ। त्यो अर्काले फोटो खिचेर सोसियल मिडियामा राखेको होइन। अब त्यो तयारी छैन क्या। अब यो त पानी हालेर राख्ने, एउटा दमकलमा त पानी नै रहन्छ ल, पानी नभए पनि दमकल हुन्छ ल भन्नुहोस्, तपाईँहरू नै भन्नुहोस् त ल। हेर्नु त, पानी नभए पनि दमकल हुन्छ, दमकलमा त पानी हाल्नु पऱ्यो नि, अनि रेडी हुनु पऱ्यो, पाइपहरूले चाहिँ पिच्का हान्नु तयारी हुनु पऱ्यो। 2 लिटर पनि पानी हालेन पहिलेकोले चाहिँ, पहिलेकोले सुरुमा आएको 20-25 मिनटमा आएकोले चाहिँ सर्र गर्दै गयो, यो क्षति धेरै कम हुन्थ्यो नि। अनि त्यो एउटा आउने हो, यस्तो प्राइम ठाउँमा एकैचोटि 4-5वटा सबै ठाउँबाट आउनु पऱ्यो नि। त्यसपछि एउटाले यताबाट हाल्छ, अर्कोले उताबाट हाल्छ, यताबाट हाल्छ, निभिहाल्छ नि होइन। यो दुर्घटना त रोक्न सकिँदैन नि, यो कसैले चाहेर भएको त होइन नि होइन। दुर्घटनालाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भने त्यो पो तयारी हुनु पऱ्यो हाम्रो चाहिँ। 3-4वटा झ्यापझुप आएको भए यो क्षति नै हुन्थेन नि। अब एउटा आयो, त्यसको 10-15 मिनट अर्को आयो, फेरि अर्को आयो, अब अहिले त लाइनै छ ल हेर्नु, अब अहिले आएर के काम यो निभिसकेपछि, निभिसक्यो र सबै सारा ध्वस्त भइसकेपछि, निभिसकेपछि आएर के गर्नु यो चाहिँ? यो लापरवाहीको हद हो। हेर्नुहोस्, महानगरपालिका होइन, यो कसको उसमा पर्छ